नमस्कार सम्पूर्ण मेरा फेसबुक मित्रहरू, फेसबुक हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। सर्वप्रथम म जीपी खनालको तर्फबाट आजको एउटा चाड महाशिवरात्रिको अवसरमा सम्पूर्णलाई धेरै धेरै शुभकामना तथा शुभकामनाको साथमा सबैहरूलाई नमस्कार गर्न चाहन्छु। र म खास गरेर यो फेसबुकमा यसरी चाहिँ तपाईँहरू समक्ष भिडियो लिएर आउनुपर्ने आवश्यकता त केही पनि थिएन र मैले खासै केही बोल्न पनि जान्दिनँ र म खासै भिडियोमा आउने पनि यसरी चाहिँ लाइभ भिडियोहरू राख्ने पनि गर्दिनँ। र मेरो यो टक टाइम नेपाल एउटा फेसबुक पेज छ साथीहरू। टक टाइम नेपाल भनेर चाहिँ एउटा फेसबुक छ। त्यसमा तपाईँले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईँ हाम्रा चाहिँ कुराकानीहरू गर्न सक्छौँ। त्यसमा तपाईँहरू आउन चाहनुहुन्छ भने टक टाइम नेपाललाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईँहरूले चाहिँ यस फ्रेन्ड एक्सेप्ट गरेर चाहिँ तपाईँहरूसँग मेसेन्जरमा यताउति कुरो गर्न चाहिँ हामी बिल्कुल तपाईँको मनमा लागेको कुरा र मेरो मनमा लागेको कुरा सेयर गर्नेछौँ। त्यसमा पक्कै पनि आउन चाहनुहुन्छ भने तपाईँहरूलाई एकदमै स्वागत छ साथीहरू। र आजको एउटा विषयवस्तु लिएर म केही एउटा चाहिँ विषयवस्तु लिएर मलाई पनि केही न केही बोलौँ जस्तो लागेर र हाम्रो देशमा भइरहने एउटा गतिविधि एकदम हुन्छ नि, एकदमै नराम्रा नराम्रा गतिविधिहरू हुन्छन्, त्यसको बारेमा धेरैजनाले बोल्नुहुन्छ, धेरैजना बोलेको देख्छु र त्यही देखेर चाहिँ मलाई पनि रहर लागेर अथवा म पनि एउटा देशलाई माया गर्ने मान्छे हो, म पनि एउटा चाहिँ नेपाली मान्छे हो र म पनि चाहिँ नेपाल आफ्नो आमाप्रति गरिने दुर्व्यवहारप्रति चाहिँ म पनि केही न केही त बोल्नुपर्छ भनेर म यसरी तपाईँहरू समक्ष आज एउटा भिडियो राखौँ, एउटा भिडियो अपलोड गरौँ र केही बोलौँ भनेर चाहिँ म उपस्थित भएको छु। तपाईँहरूको समक्ष कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहुनेछ र हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो हेर्नुहुने सबैलाई र सबै सामु चाहिँ भिडियो पुर्याउनुहुने सबैलाई, सेयर गर्नुहुने सबैलाई, लाइक गर्नुहुने सबैलाई चाहिँ म हार्दिक धन्यवाद गर्न चाहन्छु। त्यो गरिदिनुहुन्छ भने यदि तपाईँप्रति म धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आजको मेन टपिक के छ भने साथीहरू, हाम्रो देश नेपालमा एउटा चाहिँ के भन्ने एउटा पहिला चाहिँ एउटा चाइनामा चाहिँ कोरोना भाइरस भन्ने फैलिएको थियो र त्यो कोरोना भाइरस खास गरेर कोरोना भाइरसले चाहिँ एकदमै तहल्का मचाउँदैछ। अझै पनि चाहिँ त्यसको चाहिँ कुनै उपचारको चाहिँ त्यसको कुनै चाहिँ दबाई औषधिहरू चाहिँ अझै भइसकेको छैन। मतलब कि तपाईँहरूलाई चाहिँ त्यो दबाईको चाहिँ अझैसम्म भन्छ नि उत्पादन भएको छैन, कसैले चाहिँ त्यसलाई आविष्कार अझै गरेको छैन र त्यसको औषधि पत्ता लागेको छैन साथीहरू। त्यसको लागि कोरोना भाइरस चाहिँ नेपालमा पनि आउँछ भनेर एकदमै सबै चाहिँ एकदमै जताततै तहल्का मचियो र त्यसको बारेमा सतर्क रहनुहुनेछ सबै कोरोना भाइरसबाट र आफ्नो चाहिँ ख्याल राख्नुहुनेछ। फोहोर यताउतिको फोहोरलाई चाहिँ तपाईँले साफ गर्नुहुनेछ। फोहोर मैला साफ गर्ने क्रममा मलाई एकजना भाइको याद आउँछ। हाम्रा भाइ एउटा चाहिँ केपी खनालजी हुनुहुन्छ। उहाँ भाइ एकदमै म भाइजो भन्छु, किनकि हाम्रो खनाल, म पनि चाहिँ एउटा जीपी खनाल, उहाँ पनि एउटा केपी खनाल। म भाइलाई चाहिँ एकदमै सल्युट गर्न चाहन्छु। उहाँले एउटा सरसफाइको अभियानलाई धेरै अगाडि बढाउनुहुन्छ। केपी खनाल भाइलाई चाहिँ म एकदमै सल्युट गर्न चाहन्छु। सल्युट छ भाइ, तपाईँको चाहिँ यो काम एकदमै सराहनीय काम छ। त्यो तपाईँले चाहिँ एकदमै नेपालमा चाहिँ फोहोरबाट उन्मूलन गरेर कुनै पनि रोगहरू लाग्न नदिन चाहिँ तपाईँहरूले धेरै चाहिँ यसबाट धेरै सहयोग पुर्याउनु हुनेछ। यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ। केपी खनाल भाइलाई सल्युट गर्न चाहन्छु। कृपया केपी खनाल भाइले पनि हेर्नुहुन्छ भने, यो भिडियो हेर्नुभयो भने पक्कै पनि सल्युट छ भाइ। म भाइजो भन्छु, किनकि म पनि एउटा खनाल परिवारको मान्छे हो र खनाल खनाल चाहिँ हामी भाइ भाइ पऱ्यौँ, त्यसै पनि साथीभाइको नाताले पनि भाइ बन्न पर्यो। र हुन त तपाईँ भाइ धेरै हामीभन्दा धेरै चाहिँ प्रख्यात हिरो हुनुहुन्छ। तपाईँको लागि जति तारिफ गरे पनि कम नै छ। र त्यसको साथसाथमा म आज चाहिँ ती हिरोहरूलाई सम्झने कोसिस गर्छु जसले चाहिँ एकदमै नेपालमा चलिरहेको एउटा अहिले फिलहाल चलिरहेको चाहिँ एउटा एमसिसीको बारेमा विरोध गर्दै हिँड्नुभएको छ, जो चाहिँ ज्ञानेन्द्र साई जस्ता हाम्रा एकदमै योद्धा साथीहरूलाई सल्युट गर्न चाहन्छु सम्पूर्णलाई। उहाँहरूले पनि हाम्रो देशलाई बचाउनको निम्ति धेरै लागिरहनु भएको छ। उहाँहरूको साथ हामी सबैजनाले दिइरहेका छौँ, दिइरहनेछौँ र तपाईँहरूको साथमा चाहिँ हाम्रो सपोर्ट अवश्य रहनेछ। जताततैबाट चाहिँ तपाईँहरूलाई चाहिँ साथ र सपोर्ट मिलिरहेको छ, मिलिरहनेछ। हामी नेपालीहरूको चाहिँ यही त बानी चाहिँ एकदमै मनपर्छ। यदि कसैलाई सपोर्ट गर्यो भने लागि परेर सपोर्ट गरिन्छ, कसैलाई चाहिँ यदि नकार्न पनि हामी कहिले पनि पछि हटेनौँ। हामी नेपालीहरूको बानी चाहिँ एकदमै यो एउटा सराहनीय बानी हो। यसलाई चाहिँ म सबै नेपालीहरूलाई चाहिँ सल्युट अनि गर्न चाहन्छु। सबै नेपालीहरूको साथ र सपोर्टले चाहिँ हाम्रो देश नेपालमा त्यस्ता गतिविधिहरूलाई कहिले पनि टिक्न दिएनन्। त्यस्तै सिलसिलामा आज एउटा यो अर्को बिमारी एउटा चाहिँ फेला परेको छ नेपालमा। यो बिमारी बेला बेलामा देखिने गर्छ। ठुला ठुला नेताज्यूहरूलाई खास गरेर यो बिमार लागेको हुन्छ। त्यो बिमार चाहिँ ठुला ठुला नेताज्यूहरूले चाहिँ कताबाट ल्याउनुहुन्छ खै थाहा छैन। एउटा भुँडी फुल्लिने बिमार, त्यो भुँडी फुल्लिने बिमार कस्तो खालको बिमार हो यो चाहिँ ठुला ठुला नेताज्यूहरूलाई मात्रै आक्रमण गर्छ साथीहरू। यो बिमारले तपाईँ हामी जस्ता सोझा साझा विदेशमा चाहिँ यसरी खुन पसिना बगाउने अनि हातका नेङ्ग्राहरू खियाउने हामीहरूलाई त्यो बिमारले कहिले पनि फेला पार्दैन साथीहरू। तपाईँहरू ढुक्क हुनुहोस्, किनकि तपाईँ हामी एउटा सच्चा नेपाली, तपाईँ हामी देशभक्त नेपाली हो। हामीहरूलाई त्यो बिमारले कहिले पनि छोप्दैन। यति कुरो चाहिँ तपाईँले आफ्नो मनबाट त्यो डर निकाल्नु होला। यो भुँडी फुल्लिने बिमार खास गरेर हाम्रा देशका नेताज्यूहरूलाई साह्रै नै लागेको छ, साह्रै नै चाहिँ यो बिमारले चाहिँ नेताजीहरूलाई छोपिरहेको छ। अहिले चाहिँ ताजा खबरले चाहिँ ताजा बिमार चाहिँ एकजना हाम्रा मन्त्रीज्यूलाई चाहिँ छोपेको छ र यो बिमार एकदमै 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 बेकार बिमार हो साथीहरू। यो गन्दा बिमार हो। यो बिमार लागिसकेपछि इलाज गर्न पनि सम्भव छैन साथीहरू। यसको इलाज चाहिँ, यसको औषधि कहीँ पनि पत्तो लाग्दैन साथीहरू। यो औषधिले चाहिँ कुनै पनि औषधिले काम गर्दैन, तपाईँले ध्यान राख्नुहोला। र त्यस्ता औषधि पनि नपाइने त्यस्ता बिमार लागिसक्यो, त्यसलाई लाग्यो भने त्यो चाहिँ कहिले पनि ठिक हुने छैन। त्यो चाहिँ तपाईँले चाहिँ भन्नै पर्दैन, तपाईँले चाहिँ त्यहाँबाट आवाज चाहिँ उठाउनै पर्दैन, किनकि त्यस्ता बिमारहरू कसैले पनि दबाई गर्न सक्दैन त्यसको। र त्यो सिधै चाहिँ त्यसको चाहिँ शरीर बर्बादै हुन्छ भनौँ। त्यसको शरीरमा चाहिँ नराम्रो किसिमको दाग लागेको लाई हुन्छ र त्यो सधैँ नै कुरूप भएर चाहिँ यो पृथ्वीमा बाँच्नुपर्छ। जताततै जहाँ जहाँ जे जे गरे पनि चाहिँ कुरूप भएर बाँच्नुपर्छ। त्यस्तो खालको चाहिँ कृपया त्यस्तो खालको बिमारबाट बच्न चाहनुहुन्छ भने कृपया त्यो आफूले चाहिँ खानपानमा धेरै ध्यान दिनुहोला। तपाईँहरू धेरै मोटाउने कोसिस र चाँडै खाएर चाहिँ आफ्नो थालबाट चाँडै खाएर चाँडै नै चाहिँ मैले धेरै खान्छु भनेर चाहिँ तपाईँ धेरै अगाडि बढ्नु खान चाहिँ कोसिस गर्नुहुन्छ। हाम्रो खास गरेर हाम्रा चाहिँ एकदमै नेताज्यूहरू बढी पराय गरेर यस्तो काममा चाहिँ बढी अगाडि सर्नुहुन्छ। त्यो भएर उहाँहरूलाई चाहिँ चाँडै आक्रमण गर्छ यो बिमारले। तपाईँ हामी सोझा साझा नेपाली जनतालाई चाहिँ यसले आक्रमण गर्दैन, ढुक्क हुनुहोस्। र यो कुनै भाइरस तपाईँ हामीमा फैलिन्न साथीहरू, किनकि हामी त्यस्तो खानपिन खान्छौँ कि हामीलाई त्यो भाइरसले चाहिँ छुनु त के हामी नजिक पनि पर्दैन। त्यस्तो खालको चाहिँ बिमार हो यो भुँडी फुल्लिने बिमार। र यो आज चाहिँ फेसबुकमा मैले हेरेँ, जताततै चाहिँ भुँडी फुल्लिएका ठुला ठुला भुँडीहरू राखेर चाहिँ साथीहरूले एकदमै चाहिँ आफ्नो चाहिँ नेपालीपन तत्त्वलाई देखाउनुहुन्छ, आफ्नोपन चाहिँ नेपालको मायाप्रति प्रस्तुत हुनुहुन्छ। फेसबुक चाहिँ कमेन्टहरू मार्फत त्यस्ता चाहिँ स्ट्याटस लेखेर चाहिँ नेपाली भएर चाहिँ चिनिनुहुन्छ। सल्युट छ तपाईँहरूलाई। र यही सल्युटको क्रममा मैले चाहिँ एउटा नकारात्मक चिज पनि जोड्ने मन लाग्यो र मैले चाहिँ एउटा जोड्दैछु। यो कमेन्ट गर्ने क्रममा कता कति साथीहरूले एकदमै नराम्रो र गन्दा भनौँ न हेर्नै लाज लाग्ने खालको कमेन्टहरू गर्नुहुन्छ। कृपया त्यस्ता कमेन्टहरू नगर्नुहोला। त्यस्ता कमेन्ट गरेर तपाईँ र त्यो चाहिँ भुँडी फुल्लिने लागेको बिमार अथवा कुनै पनि गलत काम गर्ने मानिस, गलत काम गर्नेको चाहिँ गलत काम गर्ने मानिसमा र तपाईँमा कुनै फरक हुने छैन साथीहरू, किनकि त्यस्ता कमेन्टले तपाईँलाई चाहिँ एकदमै नकारात्मक तरिकाले चिनाउँछ। त्यो चाहिँ अवश्य पनि नगर्नुहोला। गलत कमेन्ट गरिदिनु भयो भने तपाईँको त्यो हुन अहिले चाहिँ तपाईँहरूलाई थाहा छ, यो सामाजिक सञ्जाल फेसबुक धेरैजनाले हेर्नुहुन्छ, धेरै धेरैजनाले हेर्नुहुन्छ। किनकि यो धेरैजनाले हेर्ने क्रममा तपाईँहरूको आफन्तजन पर्न सक्छ साथीहरू। त्यसमा तपाईँको आफन्तजन, तपाईँको दिदी बहिनी, तपाईँको भाइ, तपाईँको आमा बुवा धेरैजना पर्नुहुन्छ। अहिलेको यो सामाजिक सञ्जालबाट राखेको फेसबुकमा राखेको यो फोटा भिडियोहरू चाहिँ अहिले धेरैजनाले हेर्ने गर्नुहुन्छ। त्यो भएर तपाईँले चाहिँ यस्ता कमेन्ट गर्नुभन्दा पहिले, यस्ता लज्जास्पद कमेन्ट गर्नुभन्दा पहिले एकदमै पहिले सोच्नुहोला। हो, रिस उठ्छ, पक्कै पनि रिस उठ्छ। रिस उठेर चाहिँ तपाईँले जे पनि लेख्न सक्नुहुन्छ भन्ने कुरा होइन। तपाईँले चाहिँ एकदमै त्यसलाई छेड हानेर चाहिँ लेख्न सक्नुहुन्छ, छेड हानेर भन्न सक्नुहुन्छ, अथवा अन्य चिजले चाहिँ तपाईँले आक्रमण गर्न सक्नुहुन्छ, त्यस्तो चिज अलग कुरो हो। र कुनै पनि चिजमा चाहिँ नकारात्मक तरिकाले र अनि आएर चाहिँ तपाईँले चाहिँ यस्ता चाहिँ लज्जास्पद तरिकाले कमेन्ट गरेर दिनुभयो भने।
तपाईको पनि एउटा छवि धेरै नकारात्मक तरिकाले हेरिन्छ। यो कमेन्टहरू धेरैले हेर्ने गर्छन् साथीहरू। यस्ता कुरामा इन्ट्रेस्ट राखेर अहिलेको फेसबुक सञ्जालमा हेर्ने हो भने धेरैले इन्ट्रेस्ट राख्नुहुन्छ र हेर्नुहुन्छ। त्यो भएर यस्ता कमेन्टहरू पक्कै पनि गर्नु नै छैन भन्ने आशा गर्छु। र मैले चाहिँ म पनि त्यस्तै किसिमले यो भिडियो लिएर उपस्थित भएको छु र यस्ता किसिमका रोगहरू नलागुन्, यस्ता भुँडी फुल्लिने रोगहरू हाम्रो नेताज्यूलाई पक्कै पनि नलागोस् आइन्दा। यस्ता बिमार लाग्यो भने हाम्रो देशमा चाहिँ एकदमै हाम्रो देश नेपालमा यस्ता बिमारले चाहिँ ज्वरो गाड्नेछ। यो ज्वरो चाहिँ उन्मूलन गर्नको लागि लाग्नुभएका सल्युट साथीहरूलाई एकदमै सल्युट छ, लिडरसिपहरूलाई त्यस्तोलाई चाहिँ सल्युट गर्छौँ, साथ दिन्छौँ, सबैले साथ दिइरहेका छौँ। र म अहिले यो चाहिँ भारतबाट बोलिरहेको छु, म यो भारतमा छु अहिले। भारतबाट म यसरी बोलिरहँदा मलाई पनि बोल्ने अधिकार चाहिँ एउटा भनिन्छ नि, बोल्नलाई चाहिँ कुनै किसिमको सबैलाई अधिकार छ साथीहरू, सबै बोल्न पाउनुपर्छ, सबले चाहिँ मनमा लागेका कुराहरू बोल्न पाउनुपर्छ। तपाईँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु। र यसरी बोलिरहँदा अहिले के भइरहेछ भने सञ्जालमा चाहिँ तपाईँ हामी बोल्ने प्रयास प्र्याक्टिस पनि भइरहेछ। एउटा प्र्याक्टिसले चाहिँ तपाईँ हामीलाई छोएको छ। हामी प्र्याक्टिस गरिरहेका छौँ, बोलिरहेका छौँ, फेसबुकमा केही न केही बोलौँ, फेसबुकमा हालौँ, फोटो राखौँ, होइन, सबैले हेर्नुहुन्छ। बोल्ने प्र्याक्टिस पनि भइरहेको छ र हामी नेपालीमा चाहिँ यो एउटा प्रयास रह्यो। यो बोल्ने प्रयासले पनि धेरै तपाईँहरूको चाहिँ ट्यालेन्टहरू अगाडि आउनेछ। यो पनि गरिराख्नु होला, तपाईँले चाहिँ गर्नुहुन्छ, एकदम राम्रो कुरा हो। यसमा चाहिँ कुनै दुई मत छैन। मलाई पनि यस्तै बोल्न मन लागेर आज चाहिँ एउटा भिडियो राखौँ भनेर म पनि यस्तै बोल्दैछु। खासै बोल्न मलाई आउँदैन र म बोल्न त्यतिका राजनीतिप्रति त्यतिका चासो दिने मान्छे त होइन, तर पनि आफ्नो देशमा भएका यस्ता गद्दारी कामहरूलाई सबैले चाहिँ सबै जताकतै सामाजिक सञ्जालमा त फेसबुक स्ट्याटसमा त देख्दाखेरि मार्फत देख्दाखेरि मलाई पनि केही न केही रिस उठेर आएर चाहिँ मैले पनि केही कुरा बोलौँ भनेर म यसरी आएको हुँ र अन्यथा नलिनु होला। र मेरो चाहिँ भिडियोमा धेरै गन्दा गन्दा अनि लजास्पद तरिकाले कमेन्ट चाहिँ नगरिदिनु होला, किनकि सबै चाहिँ धेरैजनाले आफन्तजनहरूले पनि हेर्नुहुन्छ अनि आफ्ना चाहिँ मान्यजनहरूले पनि हेर्नुहुन्छ र तपाईँ सबैले हेर्नुहुन्छ। त्यही भएर चाहिँ लजास्पद तरिकाले कमेन्ट गर्नु नै छैन। र म आज चाहिँ यो फेसबुकबाट यति नै भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूको साथी जीपी खनाल। र आउने भिडियोहरू म यस्तै बोल्ने प्रयास गर्नेछु र केही कुराहरू चाहिँ ल्याउनको लागि तपाईँ मेरो फेसबुक पेजमा सर्च गरेर आउन सक्नुहुन्छ। टक टाइम नेपाल एउटा फेसबुक पेज छ, टक टाइम नेपाल फेसबुक वाल छ, त्यसमा चाहिँ तपाईँ आएर आफ्ना कुराहरू तपाईँ हामी हाम्रा कुराहरू गर्न सक्छौँ। त्यसमा आउन आग्रह गर्छु र स्वागत गर्छु तपाईँहरूलाई। यति भन्दै म आजलाई यो भिडियोबाट बिदा हुन्छु। हस् त, तपाईँहरूको उही साथी जीपी खनाल। जय नेपाल, जय नेपाल, जय नेपाल।